जेनजी अर्थात् एक उमेर समूह मेरो बुझाइमा सोसल मिडिया ब्यान्ड भएकै कारणले सुरु भएको यो आन्दोलनले निम्त्याएको मानवीय, भौतिक र सामाजिक क्षतिका विषयमा म एक नेपाली नागरिक भएको हिसाबले केही कुरा भन्न मन लाग्यो, केही कुरा गर्न मन लाग्यो यही सामाजिक सञ्जाल मार्फत। आन्दोलन भन्ने बित्तिकै तोडफोड, लुटपाट, आगजनी, मारपिट आदि इत्यादि हामीले यो देख्दै आइरहेको, भोग्दै आइरहेको, सुन्दै आइरहेको विगतका पार्टीहरूले, नेताहरूले गरेको क्रियाकलापलाई चाहिँ अहिलेको जेनेरेसनले पनि त्यसैलाई निरन्तरता र त्यही प्रथालाई पालना गरेको देख्दा यो दुःखको कुरा छ, एकदमै दुःखको कुरा छ। हिजो आन्दोलन गर्नु पूर्व जेनजिजहरूले विगतका आन्दोलनहरूलाई निहालेर, हेरेर, पढेर, त्यसलाई रिसर्च गरेर आफूले गर्ने आन्दोलनमा चाहिँ सावधानी, अवेरनेस अपनाएर आफ्नो समूहलाई ब्रिफ गरेर त्यही अनुसारको चाहिँ ड्रेस कोडहरू, एकै नाचको युनिफर्म भए युनिफर्म, स्कुल युनिफर्म भए स्कुल युनिफर्म, कलेज युनिफर्म भए कलेज युनिफर्म नै लगाएर चाहिँ आफूले चाहिँ एकअर्कालाई चिन्न सक्ने, पहिचान गर्न सक्ने हिसाबले आन्दोलन गरेको भए न यत्तिका क्षति, मानवीय, भौतिक, सामाजिक क्षति हुँदैन थियो कि भन्ने मेरो कुरा है। आखिरमा आन्दोलन भयो, पुरानै शैलीमा, पुरानै लयमा भयो, लुटपाट भयो, मानवीय क्षति भयो, राज्यका महत्त्वपूर्ण संरचनाहरू जलाइयो, त्यसलाई खरानीमा परिणत गरियो। तर अलिकति पनि सोचिएन कि ती संरचनाहरू हाम्रै सम्पत्ति हुन्, भोलि आउने सरकारले त्यही संरचनामा बसेर चाहिँ काम गर्नुपर्दछ भनेर। प्राइभेट पब्लिक प्रपर्टीहरू जलाइयो, होटेल, सुपरमार्केट, विभिन्न बाहिरी कम्पनीहरू जलाइयो, तर अलिकति पनि सोचिएन कि त्यहाँ हाम्रै दिदीबहिनी दाजुभाइहरूले चाहिँ हजारौँले रोजगार पाइरहेका थिए, त्यही रोजगारबाट चाहिँ आफ्ना जीविकोपार्जन गरिरहेका थिए भनेर अलिकति पनि सोचिएन। नेताहरूलाई लखेट्नु, नेताहरूलाई अलिअलि झापड हान्नु उनीहरूको कर्मको फल हो, यो जायज छ। तर त्यो घरहरू जलाउनु, त्यहाँभित्र भएका संरचनाहरू तोडफोड गर्नु, त्यसलाई नाश गर्नु, त्यो चाहिँ म गलत ठान्दछु। किनकि त्यसलाई हामीले चाहिँ राष्ट्रियकरण गर्न सकिन्थ्यो, राष्ट्रको नाममा गर्न सकिन्थ्यो, सरकारलाई नै बुझाउन सकिन्थ्यो। भोलिका दिनमा चाहिँ हेर्नुहोस् त, अब त्यो त्यत्रो त्यो घरहरू जले, त्यहाँभित्र भएका पैसाहरू जले, त्यो पैसाहरूले चाहिँ हाम्रो विकासका कार्यमा चाहिँ हामीले त्यसलाई लगानी गर्न सकिन्थ्यो। विदेशी ऋणै ऋण छ, त्यो विदेशी ऋणमा चाहिँ यी पैसाहरूले, यी जफत गरिएका सम्पत्तिहरूले केही न केही भार कम हुने थियो। घर जले, सबै संरचनाहरू जलाइयो, आगजनी भयो, घाटा कसलाई भयो त? पल्युसन भयो, एयर पल्युसन भयो, हैन, वातावरण एकदमै दूषित भयो, घाटा कसलाई भयो त? आखिरमा नेपालीलाई नै भयो, तपाईँ हामीलाई नै भयो। हजारौँ रोजगार विहीन भए, ठुलो क्राइसिस आउने भयो, जेलबाट कैदीहरू हजारौँको सङ्ख्यामा तितर बितर भए, देशका विभिन्न जिल्लाहरूमा चाहिँ अहिले तितर बितर भएर जेलका कैदीहरू, अपराध गरेका चाहिँ मान्छेहरू फैलिएर बसेका छन्, आतङ्क मचिने भयो, देश सुरक्षित भएन, गाउँठाउँ, समाज, हाम्रा परिवार सुरक्षित भएनन्। के हामीले खोजेको परिवर्तन यही हो त? यो आन्दोलनमा कसले जित्यो, कसको जित भयो भन्ने कुरो भोलिका दिनले बताउला, तर समग्रमा हामी नेपाली र नेपालको हार भएको आभास भएको छ। नयाँ भनिएकाहरूको एक आपसमा कम्युनिकेसन नहुँदा, एक ढिक्कामा उभिएर नआउँदा, प्रेस मिटिङ नगर्दा, जनतालाई सन्देश दिन नसक्दाखेरि अहिले पुरानै पार्टीहरू सलबलाइरहेका छन्। गल्ली गल्लीमा, चोक चोकमा, रोड रोडमा चाहिँ अहिले आन्दोलन फेरि चर्किसकेको छ। यसले हाम्रो देश ठुलो दुर्घटनामा जान सक्ने सङ्केत दिइसकेको छ। त्यसैले म सबैलाई के आह्वान गर्न चाहन्छु भने जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, यही जेनजीले मात्र नयाँ अनुहार चयन गर्छ, अब आउने लिडर्स उहाँहरूले नै चयन गर्नुहुन्छ भनेर नछोडिदिनु होला। तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला र सबै समग्रमा सबै नेपाली मिलेर अब आउने नयाँ अनुहारहरू, अब देशलाई हाँक्ने नयाँ अनुहारहरू जसले चाहिँ हाम्रो देश नेपालको मुहार परिवर्तन गर्नुहुनेछ, उहाँहरूको अनुहार, उहाँहरूलाई चाहिँ हामी सबै मिलेर चाहिँ चयन गर्नुपर्ने अवस्था आएको छ। हरेक पब्लिक प्रपर्टी, सुपर मार्केटहरू चोरिरहेको भिडियो यत्र तत्र सोसल मिडियामा पुरै भाइरल छ। लुटेको, चोरेको, फोरेको, आगो लगाएको भिडियोहरू यत्र तत्र सामाजिक सञ्जालमा हामीले चाहिँ भेटाउन सकिन्छ, हेर्न सकिन्छ। के यही नै हो हामीले नयाँ नेपाल खोजेको? नेपालको नयाँ मुहार खोजेको यही नै हो त? यही नै हो त हाम्रो आइडेन्टिटी? नेपालीको आइडेन्टिटी यही नै हो त? त देश विदेशमा पुरै भाइरल भइसक्यो। अरूको घर फोर्नलाई, अरूको घर आगो लगाउनलाई, अरूको घर चोरी गर्नलाई कति मजा आउँछ है हामीलाई, कति मजा आउँछ। सोच्नुहोस् त, त्यो घर, त्यो पब्लिक प्रपर्टी, त्यो सुपर मार्केट तपाईँकै होस्, तपाईँलाई कस्तो हुन्छ? एकछिन आफू त्यो ठाउँमा उभिएर हेर्नुहोस् त। यति कुरा याद राख्नुहोस् कि चोरेको लुटेको धनले कहिले पनि पुग्दैन। जसरी आएको त्यसरी नै जान्छ। जसरी नेताहरूले आफूले लुटेको धन जसरी आर्जन गरेका छन् त्यसरी नै गयो नि अन्त्यमा। अहिले न इज्जत रह्यो, न मान सम्मान रह्यो, न घर रह्यो है, कतिपयको त न ज्यान नै रह्यो। त्यही भएर यी कुराहरूबाट हामीले पाठ कहिले सिक्ने? यदि आफूले केही कुरा गल्ती गरेको छ भने ढिलो चाँडो सजायको भागेदारी अवश्य हुनुपर्छ, सजायको दण्डित अवश्य हुनुपर्छ, होइन? यो ढिलो चाँडो हो, सबैलाई पर्ने कुरा हो। जबसम्म हामी सुध्रिँदैनौँ, राम्रो काम गर्दैनौँ, उदाहरणीय बन्दैनौँ, होइन, जहिले अरूको पर्दाखेरि हामी हाँस्छौँ, आफूलाई पर्दाखेरि रुन्छौँ, होइन, तबसम्म हाम्रो देश नेपाल कहिले पनि बन्दैन। न हिजो बनेको थियो, न आज बन्नेवाला छ, न भोलि बन्नेवाला छ। यो कुरा चाहिँ तपाईँहरू लेखेर राख्नुहोला। देशका हरेक प्रहरी बिट, प्रहरी प्रशासन कार्यालयका भवनहरू जलाइएका छन्, जेलहरू जलाइएको छ, चाडबाडको बेला छ, देश असुरक्षित छ, चोरहरू, क्रिमिनलहरू, लुटेराहरूको बिगबिगी बढिरहेको छ। त्यसैले अहिले हाम्रो सोसाइटी, हाम्रो टोल, समाज, गाउँ ठाउँ र समग्र देश नै हाम्रो हातमा आएको छ सुरक्षित बनाउनको लागि। To save our society and safety is within our self. हामीले चाहिँ हाम्रो समाज अब आफैले सुरक्षित राख्नु पर्दछ, अरू कसैले पनि राखिदिने छैन। अब हामीसँग कोही प्रहरी पनि हुनुहुन्न, प्रहरी बिट पनि छैन। त्यसैले हाम्रो समाज अब हामीले नै सुरक्षित राख्ने हो। चाडबाडको बेलामा सबैजना सेफ रहनुहोला, सेक्योर रहनुहोला। अब हामीले नै हाम्रो समाजमा प्रहरी बनेर, पुलिस बनेर हाम्रो समाजको, सोसाइटीको र हाम्रो परिवारहरूको चाहिँ रेखदेख गर्नुपर्ने दिन आएको छ। आफआफ्नो तर्फबाट, आफआफ्नो क्षेत्रबाट के राम्रो काम गर्न सकिन्छ हामी सबैले गर्नुपर्दछ। Be good, do good, let's hope for the best. जय देश, जय नेपाल।